Hi everyone, good morning, namaste, welcome back to my channel again. स्वागत छ फेरि पनि तपाईलाई मेरो नयाँ दिनको नयाँ भिडियो एन्ड भ्लगमा। सदा जस्तै आज पनि म हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आशा छ सबैजना सन्चै हुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै छु, आरामै छु। अनि आजको भिडियो के को लागि के को छ भन्ने कुरा त तपाईहरुले थाहा पाइहाल्नुभयो थम्बनेल एन्ड टाइटल र पनि म भनिदिन्छु। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने थाहा छ हाम्रो कार्यक्रम हुँदैछ 28 गतेदेखि सुरु थियो, तर 28 गते चाहिँ अब पानी आएर हामीले सुरु गर्न पाएनौँ। अनि आज छ, आज भनेको 30 गते शनिबार, अनि आज छ उद्घाटन। अनि त्यो कार्यक्रमको लागि चाहिँ म चट्टसँग रेडी सेडी भइसकेर अब जान आँट्दैछु। सो हेर्दै गर्नुहोला, भेट्दै जानुपर्छ है त।
साथीहरू, हामी चाहिँ पानीटारमा आइसकिसक्यौँ। यहाँबाट चाहिँ हामी महोत्सव लाग्ने ठाउँतिर छिरिसक्यौँ। जम जम
सुनेकै थिएन, अस्तिको दिन सुनेको, बधाई छ ल आयोजक उपाध्यक्ष।
के चाहिँ? ए ल, धन्यवाद
होइन त सुतिन नि।
धन्यवाद तपाईँहरूलाई।
कदम चाल्दै अगाडि कुदिएको हिँडेको त बहुत खुसी लाग्छ नि त होइन?
तर मेरो साडी टेकिएर हेर्नु न, लाउन नआएर।
ड्रेस रहेछ होइन यो?
होइन
ए होइन, म त सबैले एउटै लगाएको छ, फेरि उसले
होइन, एउटै लाने भन्यो कि फेरि भएन क्या।
त नि कति राम्रो देखेको।
ल धन्यवाद। ल स्टलहरू के के को रहेछ त है, हेर्दै जानुपर्छ ल। यता के रहेछ स्टल? 12 13 खराते रोग जानकारी, चियाको रहेछ यहाँ स्टल रहेछ क्या, स्टलहरू क्या। नर्सरी फारमको भाइ पनि आउनुभएको रहेछ। आउँछु नि म उपाध्यक्ष हो नि। अब फुलको रहेछ यहाँ, खाने खाद्य वस्तुहरूको प्रदर्शनी। ल ठिक छ, आइसा जाउँ भित्र, भित्र काम छ हौ, जाउँ हामी भित्र। भाउजू जाउँ भित्र, भित्र काम छ। ल यहाँ चाहिँ पर्यटक स्थलहरूको फोटो रहेछ। हजुर यता हाम्रो राम्री भाउजू, भाउजू हेलो, हाम्रो राम्री भाउजू यता हुन्छ, हाम्रो राम्री दिदी यता छिन्, अर्की राम्री मैया आजकी मेन नायिका। ल हामीले के गर्नुपर्छ अब? हजुर हामीले अब के गर्नुपर्ने
तपाईँहरू यसो हेर्नु न के छ कसो छ।
हो? खदा लाग्ने उतो त ल्याएको छ कि अब कहाँ छ खदा? यता चाहिँ भलिबल खेल्नेको ठाउँ रहेछ, यता छ स्टेज, त्यस्तै छ। यो गीत बज्छ, अब म बोलिनँ। के के को स्टल रहेछ हामी हेरौँ ल। अब यहाँ के के रहेछ? यहाँ रायोको सागको गुन्द्रुक रहेछ, यहाँ अर्ग्यानिक बेसार
गुन्द्रुक, राईको गुन्द्रुक,
गुन्द्रुक रहेछ, शुद्ध तोरीको तेल होला यो, घिउ, कोदोको पिठो। ए ल ठिक छ। यता के रहेछ? जाउँ अब। तिन पानीटार चिया रहेछ यहाँ, ग्रिन टी, के के टी। जाउँ यता अब। यता हाम्रो भाउजूहरूको फुल, यता हाम्रो साउनीको फुलबारी, यता साउजीको फुलबारी। हेलो, यता आन्टीको रहेछ। ल फुलै फुल रहेछ यता। यहाँ चाहिँ ट्र्याक्टरको के के हो यो?
ट्र्याक्टरको हाते ट्र्याक्टरहरूको।
हातै ट्र्याक्टरको रहेछ। यहाँ चाहिँ स्टल आउनु भएकै रहेन रहेछ।
यता पनि रहेन रहेछ। यहाँ हिमशिखर चिया उद्योग एन्ड गुफा थुम्की चिया उद्योगको रहेछ यो चक्लेटी टी। ए यो उ त्यो उनीहरूको होला के अरे प्रतीकहरूको जस्तै लाग्यो मलाई। रोङ गाउँपालिकाको रहेछ यो। के के रहेछ हौ यहाँ? गुन्द्रुक रहेछ, त्यही त गुन्द्रुक, सिस्नो,
गुन्द्रुक पनि चिया जस्तो खालको भयो क्या नि। यो चाहिँ सिस्नोहरू
चिया। यो चाहिँ क्या हो?
करेला
ए तिते करेला रहेछ, हाते चिया। ल ठिक छ।
सबै झोलामा हाल्दा त कस्तो एक्स्ट्रा देखिँदो रहेछ।
त्यही त होरेत रोगबारे जानकारी रहेछ यहाँ। यहाँ चाहिँ बाली उपचार शिविर, विषादी औषधि होइन विष हो। ल ठिक छ। अब उता जाउँ भाउजू, अब उता जाउँ, आउनु।
आज डाइसहरू
यता के छ? थुन्चे रहेछ, सानो डालो रहेछ।
अस्ति हामीले खाएको थियो क्या होइन, कहाँ जानुभएछ, आउनु भएन रहेछ
त्यही त यहाँको आन्टी आउनु भएन छ नि। यहाँ यस्तो रहेछ खानाको, मिठाई, चक्लेट, के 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 के। यहाँ आइसक्रिम डिपार्ट रहेछ। यता चाहिँ खाद्यान्न के अरे खाने सम्बन्धीको रहेछ नि।
क्यान्टिन।
क्यान्टिन। ल ठिक छ, मिठाई पनि रहेछ। जुलापी खाऊ नि मेलामा आएर।
किनिदिनु मलाई साडी
साडी टेकिसक्यो यार साथी, गाह्रो छ हो। यहाँनिर चाहिँ खेल सम्बन्धीको रहेछ। यता चाहिँ खेलकुदको हो साथीहरू, भरे देखाउँछु ल म। यता चाहिँ हुनुहुन्न रहेछ। हामी भित्र जानुपर्ने अरे त भाउजू हराउनु त, भाउजूलाई पठाउनु न यता। भित्र जानु। यहाँ केटाकेटी खेल्ने ठाउँ छ। ए साथी हो, लिएर आउनु होला आफ्नो बालबच्चा। यो पिङ अहिले खाम्ला न। कोही चाहिँ फोटोमा यस्ता छन् अनि रियलमा चाहिँ यस्ता छन्। यो फोटो चाहिँ एडिट गरेर त्यस्तो भएको होइन, नझुकिनु होला।
यो मेरो फोनले नि यस्तो निकालेको,
रियल धोपडा हेर्न सक्नुहुन्छ यहाँ।
यति धेरै अगाडि नल्याउनु।
अब चाहिँ यहाँनिर र्याली लानका लागि चाहिँ सुरसार हुँदैछ, वेशभूषा सबैको झल्काउने गरी। लाइन
ओटे
यो रोटेपिङको चाहिँ बिजोकै भयो हौ साथी हो नि, हेर न।
भरे खेल्नुपर्छ त हात के नि होइन, त पनि खेल्नुपर्छ।
हो कि खेलौँला कि, तर हेर न बिजोकै भयो क्या, कोही खेल्दैन। केटाकेटीको चाहिँ चल्न थालेछ बरु। ल यो कतिखेर आयो? कोसँग आएको, कतिखेर आएको? लाखे पनि पो रहेछ त उ त। झाँकीमा हामी निस्किसकेछौँ र्याली लिएर। र्यालीको लागि हामी चाहिँ यहाँ सबैजना निस्किसकेका छौँ पानीटार डाँडामा। यसरी सबैजना सबै जात जातिको वेशभूषा लगाएर चाहिँ हामी र्यालीको लागि चाहिँ निस्किसकेका छौँ। तपाईँ बोकेर आउनु ल, म भिडियो गर्दै हिँड्छु। ल यहाँबाट चाहिँ यहाँ माथि निस्किँदो रहेछ एकैचोटि। ठिक छ, यता तल अरू आउँदै हुन्छ, आधी उधी आइसकिसक्यौँ। भाइहरूले बोक्न नसक्ने झन्डा रहेछ, सकिन्छ के? आफू पनि हिँड्नु छ, भिडियो पनि गर्नु छ, के आपत रहेछ हौ नि।
ल त पछाडि र्यालीका साथ म पनि यहाँ हिँड्दैछु। साडी लाएर हिँड्नै अप्ठ्यारो भइसक्यो, फेरि गाह्रो छ हौ साथी हो। Hello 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 hello. शेर्पाको ड्रेस।
सबैको निकाल्दैछ भाउजूले।
किराँत थाक्नु। Hello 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 hello. Bye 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 bye. So साथीहरू सबैको चाहिँ मैले समेटेर भिडियो लिन सकिनँ, किनभने म अगाडि हुनुपर्ने पछाडि भइसकिसकेँ। त्यही माथि चिसो हेर्नु न, चिसो चुचुचु चिसो भइसक्यो। अनि र्याली लिएर चाहिँ हामी पानीटार डाँडामा जाँदैछौँ। ल लाइन र्यालीको धेरै छ, कस्तो राम्रो देखिएको क्या पानीटार तर। ओहो हेलो हजुर, यता पछाडि आउँदै हुन्छ, पछाडि आउँदै हुन्छ। रमाइलो पो हुँदो रहेछ त हो नि यसरी हिँड्दा। खै देखाउ यता।
भलिबल प्रतियोगिता सुरु छ। सुरु भन्दा सकिन्छ किन आँटिसक्यो। यताको कार्यक्रम सकिएर चाहिँ यता सुरु भइसकेको छ। अब चाहिँ हामी खाजासाजा खाएर चट्ट जाने। भाउजूहरू भन्दा पनि हुन्छ।
चारजनाकोले पुग्छ होला नि, 80 रुपियाँ गोटा हो।
80 रुपियाँ भन्दा के खानु?
कहाँ जानु पर्ने यसले?
यो स्टलमा मात्रै, माथिल्लो स्टल जति पनि चारटामा।
यो यता फेरि पाइएन उता।
यता पाइएन, यो पल्लो।
ए साथी, यहाँ पनि हामीले कतिको लगेको छौँ नि, त्यो पनि सोध्नु पर्थ्यो।
मोमोहरू चियाहरू सोध्नुपर्छ। 80 रुपियाँको के आउँछ?
पर पर्सन 80।
80 रुपियाँको के आउँछ अरे? 80 भन्दा धेरै खाए चाहिँ आफै दिने। ल ठिकै छ नि त, अब के गर्नु। मोमोलाई पनि 120 पर्छ। बिनम दाई, मोमोलाई पनि 120 पर्छ हौ। 80को त के आउँछ हौ?
कोदोको हो नि त।
अरू पनि त उही त पर्छ, 80को चाहिँ के आउँछ अरे? ल ल अब के भन्नु, त्यही हो साथीहरू। मौसमले चाहिँ आज अलि साथ दिएन र पनि ठिकै छ। कार्यक्रम चाहिँ अब लगभग दिउँसोको सकिन सकिन आँटिसक्यो। खै हौ भाउजूहरू, खाजा खान आएको 5 चोटि चाहिँ भयो होला। 5 चोटि नै विरक्त लाग्दो फर्किँदैछौँ हामी। र दिदीको हालत त्यस्तै छ, भोक लागिसक्यो नि त हौ। अनि बिहान त्यतिखेर भात खाएको, गाह्रो छ यार साथी। अझै छैन अरे भाउजू, पाएको छैन अरे। के भन्छौ त तिमी?
ला के लाग्छ, हामी चाहिँ मोमो खान आएको, कोदोको होइन, कोदोको मोमो खान आएको। मेरो मस्कारा समेत धर्दैछ, भन्नु पनि हुन्न, भन्नु नि हुन्न हौ।
हालिदिन्छु भरे म जस्तै भने त
अनि हामी चाहिँ अब यहाँ कति बज्यो, 4 बजिरहेछ। अनि 4 बजिरहेछ, घर पनि जानु छ। घरबाट फेरि 8-9 बजी आइ पनि पुग्नु पर्ने छ।
आइ पनि पुग्नु
अब हामीलाई घरबाट निकाल्न सक्नुहुन्छ या दिदीको यो लाइभ हाल्नुहुन्छ होइन, यो सब्सक्राइबरहरू बढाएर पैसा धेरै बढाइदिनु।
बनाइदिनु। हामी घरबाट निस्केपछि त्यही पैसा चलाउँछौँ।
अब हामीलाई यो महोत्सव सकिने बित्तिकै घरबाट निकाल्छ। अब भरे बेलुका आउनुहुन्छ, भोलि एक दिन स्किप भने
भोलि बिहान आउनु छैन।
के हो भोलि?
ऊ भाउजू मलाई अघि भन्दै थिए तिमी पनि आउनुपर्छ होला।
सानीसँगै बस्छ।
त्यही हो साथी, बाई बाई। अहिले त
काकु काकु
5 चोटिको दौड पश्चात होइन बल्ल बल्ल आएको हाम्रो कोदोको मोमो। खाऊ त कस्तो छ भन।
मिठो
मिठो छ, नयाँ हो नि त होइन, नयाँ चिज हो क्या। हेर्दा चाहिँ कस्तो कस्तो देखिएको होला तर मिठो छ, मिठो छ।
अचार अझै
ल ठिक छ, अब हामी खान्छौँ। यो चाहिँ स्टल नम्बर 1 मा थियो मोमो। थियो भनौँ न आज त। अब आउनु होला, खानु होला। हामी चाहिँ खान्छौँ। भयो भयो पुग्छ। मिठो छ है। आज त आउनु भएन होला, भोलि आएर चाखेर खानु, चाखेर खानु, खाएर जानु।
सो साथीहरू, अहिले चाहिँ म घर पनि आइसकेँ। अब चाहिँ चट्ट खानासाना खाने ओर्ने, फ्रेस सेस हुने ओर्ने, अनि फेरि बेलुका चाहिँ जानु छ, किनभने बेलुका चाहिँ आज राष्टिय गायककार कमल खत्री आउँदै हुनुहुन्छ। अनि बेलुका जानु छ खानासाना खाएर। सो अहिले चाहिँ म घर सराएर लुगासुगा फेरिसकेर भिडियो लिँदैछु। सो हेर्दै गर्नुहोला, बेलुका मजाले इन्जोय गर्नुपर्छ ल।
हामी चाहिँ घर गए पश्चात पुनः मेलामा आइसकेको छौँ साथीहरू। मैले बाटोतिर चाहिँ बनाइन भिडियो। खेल्नुपर्छ पिङ आज, आज खेल्नुपर्छ र आज खेल्नुपर्छ। उहाँ हुनुहुँदैछ टोली लिएर आएँ नि मैले। होइन अलिअलि मात्रै गर्छु, देखाउँदिनँ नि त। मान्छे लिएर आएँ नि मैले आजै।
ल्याउनु पऱ्यो, ल्याउनु।
पिङ लागेको 5 दिनमा चाहिँ हाम्रो बल्ल साइत आएको छ आज खेल्ने होइन। त पनि के साह्रो भिड भएछ हौ आज त नि। अस्ति त माया लाग्दो भएको थियो, तर डर लाग्छ यार साथी। यहीँ छु म।
घुम्छौँ साथी हो यसरी नै। भाउजू डर लागेन? मान्छे नै छैन त यार ग्राउन्डमा त। कस्तो बनाएको है डिजे। आमामामा, हामी माथि पुगिसक्यौँ। ओ
कहाँनिर रहेछ क्या यो टिकट काट्ने ठाउँ अगाडि राख्नु पर्ने थियो।
अँ नि अन्त पालो आएन। लै लै लै, मान्छे हाल्दैछ क्या। ऊ पर हुनुहुँदो रहेछ।
र बाहिर आउनुभएका महानुभावहरू, पछि हुने ब्रेकलाई हामी अन्त्य गर्दै ब्रेक पश्चातको नृत्य प्रस्तुतिहरू प्रस्तुत गर्नेछौँ। बाहिर हुनुहुन्छ घुम्दै हुनुहुन्छ भने सानोभन्दा सानो भित्र प्रवेश गरिदिनु होला। ब्रेक पश्चातको नृत्य प्रस्तुति अनि आजको विशेष आकर्षण प्रसिद्ध राष्ट्रिय गायक कमल खत्री, विमल गौतम लगायत थुप्रै थुप्रै कलाकारहरूको प्रस्तुति रहने जानकारी गराउँदै हामीले ब्रेकलाई अन्त्य गरिसकेको छौँ।
रिङ्गटा लाग्यो यार भाउजू।
र अब सानोभन्दा सानो भित्र प्रवेश गरिदिनु।
Oh my God! Oh my God! पालो आएन यहाँ साथीहरूको चाहिँ बिचरा। कलाकारको इन्ट्री साथी, कमल खत्रीको इन्ट्री हो। ओहो, प्रार्थना भाउजूले फोन गरिसक्नुभयो। ल हाम्रो कमल सर।
जिन्दगी रमाइलो हाँसी खेली ए निरीमै जिन्दगी रमाइलो, हाँसी खेली ए निरीमै जिन्दगी रमाइलो, हाँसी खेली ए निरीमै जिन्दगी रमाइलो। बत्ती जस्तै बलेर निस्कियौ तिमी पछ्याउँदै आए, निस्कियौ तिमी पछ्याउँदै आए, भाग्यौ आँखा छलेर ओ निस्कियौ तिमी।
एकदमै हामीले देउमाई सिङ्गो देउमाई नगरपालिका क्षेत्रको विकासको निमित्त कृषि र पर्यटन क्षेत्रमा केही मुख्य टेवा पुर्याउने उद्देश्यले आयोजित youth for tourism development Deumai नगर कार्य समितिले चाहिँ आयोजना गरेको यो भरपुर यो 7 दिने महोत्सवमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै समयको पाबन्दीलाई विशेष ध्यान राख्दै हामी यो छोटो सम्मान कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हामीमाझ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आदरणीय अग्रज गुरु समाजसेवी आदरणीय गुरु देवी गौतमज्यू, यस्तै गरी हाम्रा गायक राष्ट्रिय गायक विमल गौतम दाई हामीमाझ आइपुग्नुभयो। अस्वस्थको बावजुद, उहाँहरूको व्यस्त समयको बावजुद पनि हामीमाझ आइदिएर आफ्नो प्रस्तुति राखिदिनु भएकोमा हामी आयोजक समितिको तर्फबाट उहाँहरूलाई एकमुष्ट हार्दिक धन्यवाद तथा स्वागत गर्दै यो मायाको चिनो वितरण गरिदिनका लागि सर्वप्रथम हाम्रा आयोजक समितिका अग्रज दाई मणिकुमार राईज्यूलाई हाम्रा अग्रज गुरु गायक देवी प्रसाद गौतमज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली।
एकचोटि जोरदार ताली।
हस्, धन्यवाद। यस्तै गरी अर्को मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि म हाम्रो संस्था युथ फर टुरिज्म डेभलपमेन्ट संस्थाका अध्यक्ष योगिन दाहालज्यूलाई अनुरोध गर्दै यो मायाको चिनो ग्रहण गरिदिनुको लागि म आदरणीय दाई गायक विमल गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली लगाइदिनु होला कृपया भन्दै सम्पूर्ण उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आयोजक।
जोखिँदैन भरो भरिँदैन, साँचो माया जम्भरी झुटो गरिँदैन। माया माया नहोस् यो घाम छाया, माया माया नहोस् यो घाम छाया।
जोको माया जोखिँदैन भरो भरिँदैन, साँचो माया।
यो मोबाइलको लाइट अलिक बल्नु पर्यो है।
बैरी भयो सारा दुनियाँ चोखो, हाम्रो मायामा कुरा चल्यो, बैरी भयो।
पहिलो माया ट्र्याक प्ले गरिदिनु होला। ट्र्याक थोरै बढाइदिनु पर्यो। ठिक छ।
तिमी मेरो पहिलो माया, तिमीलाई सबै खुसी, तिमी मेरो पहिलो माया, चाहिँदैन अरू, तिमीलाई सबै खुसी, दिए कहिले मरु, मेरो जिन्दगी पनि मेरो सानो सजाइराख तिमीले मलाई तिम्रो अर्पण फुलमा, मेरो जिन्दगी पनि।
ल एकछिन सबले हात माथि उठाइदिनु त, दुईटै हात माथि है। ल यो बिटमा क्लाप दिनु त सबले, बिटमा सुन्ने गरी। कस्तो दामी।
म गीतको तिमी यो स्वरमा, म दिल हो तिम्रो, तिमी धड्कन यो तालमा ढुकढुकाउन, सुरमा गाउन, हामी गुनगुनाउन। तिमी आएर यो मनमा मायाको बनायो, रङ्गायो तिम्रो मायाले। थियो जब जिन्दगी सबैतिर फिका फिका फिका, यहाँ फिका लाग्छ मलाई फिका, यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
ल दुईटै हात माथि, ल दुईटै। Happy New Year!
बित्छ मेरो दिन नदेख्दा तिमीलाई एकैछिन।